नेपाल चीनको सिमानामा पर्ने रसुवागढीमा आएको बाढीले ठूलो क्षति गरेको छ। रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुवप्रसाद अधिकारीका अनुसार बाढीका कारण 23वटा मालवाहक कन्टेनर, 6 मालवाहक ट्रक र 35वटा नयाँ विद्युतीय सवारी साधन गरी 64वटा सवारी साधन बगेका छन्। यस्तै बेपत्ता हुनेमा हालसम्म 20 जना रहेका छन्। तीमध्ये नेपाल प्रहरीका 3 जना, सुक्खा बन्दरगाहमा काम गर्ने 6, डिब्बा चालक 5 र चिनिया नागरिक 6 जना रहेका सहायक प्रमुख जिल्ला अधिकारीले जानकारी दिए। बाढीमा परी इलाका प्रहरी कार्यालय टिमुरेमा कार्यरत रामेछापको लिखुक तामाकोशी गाउँपालिका 4 का 42 वर्षीय प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठ, बाराको फेटा गाउँपालिका 1 का 24 वर्षीय प्रहरी जवान मुन्ना ठाकुर र बझाङको बुङ्गल नगरपालिका 9 का 23 वर्षीय प्रहरी जवान लोकेन्द्र बोहरा बेपत्ता भएका छन्। बाढीमा परी 6 चिनिया नागरिक पनि बेपत्ता भएका हुन्। उनीहरू सबै पुरुष रहेका छन्। चिनिया नागरिकको विस्तृत पहिचान खुल्न बाँकी छ। बाढीमै परी बर्दियाका 36 वर्षीय जीपन चौधरी, 35 वर्षीय सन्तोष दैत, 25 वर्षीय बुद्धिराम थारू, 24 वर्षीय लक्ष्मीनारायण थारू र 30 वर्षीय सुरेश थारू तथा बागलुङका नरेन्द्र विक, सिन्धुपाल्चोकका कन्टेनर चालक फुर्वा लामा, हाइलक्स जीप चालक गोविन्द मोक्तान र लोकमान तामाङ लगायत बेपत्ता भएका छन्। बाढीका कारण ड्याम साइट बगाउँदा 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत केन्द्रको उत्पादन पूर्ण रूपमा बन्द भएको छ। यसैगरी 20 मेगावाट क्षमताको चिलिमे जलविद्युत केन्द्रको तेल रेटरमा बाढीको लेदो पस्दा उत्पादन पूर्ण रूपमा बन्द छ। यसलाई पुनः सञ्चालनका लागि मर्मत कार्य अगाडि बढाइएको पनि जिल्ला प्रशासन कार्यालयले जनाएको छ। साथै माथिल्लो त्रिशुली 1 को 60 मेगावाट क्षमताको जलविद्युत केन्द्रको ड्याम साइटमा पनि क्षति भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। अन्य क्षतिको विवरण प्राप्त भएको छैन। यसैबीच नेपाली सेनाको हेलिकप्टरले नदी किनारका जोखिममुक्त क्षेत्रबाट 55 जनालाई सुरक्षित ठाउँमा उद्धार गरेको पनि सहप्रजीय अधिकारीले बताए। लेन्दे खोलाको मितेरी पुल बगाउँदा केरुङसँगको सिधा सम्बन्ध टुटेको छ। 10 मिटर चौडाइ र 100 मिटर लम्बाइ रहेको सो पुलमा क्षति भएको प्राविधिकहरूले बताएका छन्। रसुवागढीबाट करिब 80 कोस माथि छुसुमधो भन्ने चिनिया भूभागबाट आएको पहिरोले क्षति बनाएको अनुमान छ। सम्पर्कविहीन व्यक्तिको खोजीका लागि नेपाली सेनाको धादिङ स्थित 6 नम्बर बाहिनीबाट गल्छी हुँदै विभिन्न 17 स्थानमा 294 जना तथा रसुवा स्थित श्रीनाथगढबाट थप फौज खटिएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। हालसम्म त्रिशुली नदीको विभिन्न 4 स्थानमा मानव अङ्ग फेला परेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले मंगलबार पनि प्रतिनिधि सभा बैठक बहिष्कार गरेका छन्। प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै दुवै दलका सांसदहरू उठेर विरोध जनाएका थिए। उनीहरूले भिजिट भिसा प्रकरणको अनुसन्धानका लागि उच्चस्तरीय छानबिन समिति गठन हुनुपर्ने माग राख्दै निरन्तर सदनमा विरोध गरिरहेका छन्। त्यसपछि सभामुख देवराज घिमिरेले रासोपा र राप्रपाका सांसदहरू सोभिता गौतम र ज्ञानेन्द्र बहादुर शाहीलाई पालैपालो बोल्नका लागि समय दिएका थिए। सो क्रममा रासोपा सांसद गौतमले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति बन्नुपर्ने अडान कायमै रहेको बताइन्। प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणका क्रममा सँगै गएका केही व्यक्तिहरू नफर्किएको खबर आइरहेको भन्दै गौतमले व्यक्ति विशेष कसैप्रति आरोप नभए पनि गम्भीर विषय भएको धारणा राखिन्। आफ्ना माग पूरा नभएकाले निरन्तर बैठक बहिष्कार गर्नु परेको उनको भनाइ छ। त्यस्तै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले लामो समयदेखि आफूहरूले विरोध जारी राखे पनि कुनै सुनवाई नभएको, बरु जबरजस्ती सदन अघि बढाउने काम भएको बताए। उनले सहकारी ठगीका नायिका जीबी राईलाई खोज्न सरकारको ध्यान आकर्षण गराए। उनले मिलेमतोमा नै जीबी राईलाई लुकाइएको हो कि भन्दै आशंका व्यक्त गरे। पहिले प्रतिपक्षमा हुँदा पक्रिन्छु भन्ने गृहमन्त्री कुन दुलोमा लुक्नुभयो भन्दै जीबी राईसंग कति अर्बमा डिल गर्यो भन्दै प्रश्न गरे। नेकपा एमाले प्रधानमन्त्रीसँग स्पेन भ्रमणमा गएकाहरू नफर्किएको भन्ने रासोपाका सांसदको आरोपप्रति आपत्ति जनाएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा रासोपा सांसद सोभिता गौतमले स्पेन भ्रमणका क्रममा प्रधानमन्त्रीसँग गएका केही व्यक्तिहरू नफर्किएको भन्ने समाचार आएको बताएकी थिइन्। त्यसपछि बैठकमा एमाले प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्रीको भ्रमणबारे रासोपा सांसदको अभिव्यक्ति निराधार, कपोकल्पित र भ्रामक भएको भन्दै रेकर्डबाट हटाउन माग गरे। उनले प्रधानमन्त्रीको साथमा गएर नफर्किनेको नामबारे संसदलाई जानकारी गराउन समेत चुनौती दिए। बैठकमा सरकारप्रति उठेका विषयलाई दलका सांसदले जवाफ दिएको भन्दै माओवादी सांसदहरूले आपत्ति जनाएका थिए। माओवादी प्रमुख सचेतक हितराज पाण्डेले सांसदले सरकारसँग माग गरेको प्रश्नको जवाफ सरकारका तर्फबाट प्रधानमन्त्री र मन्त्रीहरूले दिनुपर्ने बताए। त्यस्तै उनले सरकारको दबावमा संसदको कार्यसूची हटाउने काम भएको भन्दै सदनलाई हेप्ने काम भएको बताए। राष्ट्रिय खेलकुद परिषद राखेपले नेपाल क्रिकेट सङ्घ क्यानलाई नेपाल प्रिमियर लिग एनपिएलसँग सम्बन्धित कुनै पनि कार्य नगर्न वा नगराउन निर्देशन दिएको छ। एनपिएल आयोजना सम्बन्धी अनियमितताको उजुरीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको जनाउँदै राखेपले क्यानलाई कुनै पनि कार्य नगर्न निर्देशन दिएको हो। राखेपले आइतबार क्यान अध्यक्ष चतुरबहादुर चन्दलाई पत्र पठाउँदै अख्तियारमा परेको उजुरी र छानबिन कार्यदलको निष्कर्ष नआएसम्म एनपिएलको दोस्रो संस्करण लगायत कुनै पनि गतिविधि अघि नबढाउन भनेको छ। गत फागुन 12मा अख्तियारमा उजुरी दर्ता भएपछि खेलकुद मन्त्रालयले जेठ 11मा छानबिनका लागि राखेपको बोर्ड सदस्य रञ्जना प्रधानको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। कार्यदलले क्यानसँग आवश्यक कागजात, सूचना र तथ्य माग्दै पटक पटक पत्राचार गरे पनि क्यानले चित्त बुझ्दो र तथ्यपरक जवाफ नपठाएको भन्दै राखेपले कुनै कार्य नगर्न निर्देशन दिएको हो। राखेपले पठाएको पत्रमा क्यानले सार्वजनिक खरिद ऐन उल्लङ्घन गरेर प्रसारण अधिकार दिएको अस्पष्ट सूचना जारी गरेर प्रतिस्पर्धा निषेध जस्तो वातावरण बनाएको, भारतीय नागरिकलाई परामर्शदाताका रूपमा नियुक्त गर्दा कानुन विपरीत कार्य भएको जस्ता विषय उठाउँदै 5 प्रश्न सोधिएको छ। राखेपले यदि उक्त जवाफ समयमा नपठाए कानुन अनुसार कारवाही अघि बढाइने चेतावनी पनि दिएको छ। क्यान अध्यक्ष चन्दले पत्र प्राप्त भएको पुष्टि गर्दै जवाफ तयार पार्ने जिम्मा एनपीएल गभर्निङ काउन्सिलका संयोजक पारस खड्कालाई दिएको बताएका छन्। चन्दले एनपीएलको दोस्रो संस्करण अझ भव्य हुने दावी गर्दै हालको विवाद समाधानपछि कार्यक्रम अगाडि बढाइने बताए। तर राखेपको आदेश र अख्तियारको छानबिन कार्य नसकिँदासम्म एनपीएलको दोस्रो संस्करण सञ्चालन हुनेमा अन्यल देखिएको छ। पहिलो संस्करण सम्पन्न भएको 6 महिना बितिसक्दा पनि आर्थिक विवरण सार्वजनिक नभएको भन्दै क्यानभित्रकै सदस्यहरूले समेत गुनासो गरेका थिए। एनपीएलको आयोजनामा पारदर्शिता, कानुनी प्रक्रिया र जवाफदेहिताको प्रश्न उठिरहेका बेला राखेपको चेतावनीयुक्त आदेशले दोस्रो संस्करण तत्काल अगाडि बढ्ने सम्भावना क्षीण देखिन्छ। स्रोत नखुलेको 1 करोड 44 लाख रुपियाँसहित एकजना चिनिया नागरिक काठमाडौँको बौद्धबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा 40 वर्षीय वाङ जियान रहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रहरीका अनुसार वाङ जियान काठमाडौँ महानगरपालिका 6 बौद्धको नयाँबस्ती स्थित एक कोठामा डेरा लिएर बस्दै आएका थिए। सोमबार साँझ गोप्य सूचनाका आधारमा जिल्ला प्रहरी परिसर र प्रहरी वृत्त बौद्धको संयुक्त टोलीले सो कोठामा छापा मार्दा रकम फेला परेको हो। प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिलराज बोहराका अनुसार वाङको कोठाबाट उक्त रकम फेला पारिए पनि उनले त्यसको स्रोत खुलाउन सकेका छैनन्। उनको साथबाट चिनिया राहदानी पनि बरामद गरिएको छ। प्रारम्भिक अनुमानमा यो रकम हुन्डी कारोबारसँग सम्बन्धित हुन सक्ने देखिएको छ। प्रहरीले वाङ जियानमाथि थप अनुसन्धान अघि बढाएको छ। रकमको स्रोत, प्रयोजन र अन्य संलग्नता पहिचान गर्न उनले प्रयोग गरेका डिजिटल माध्यम, कागजात तथा सम्पर्क सञ्जालबारे समेत अध्ययन भइरहेको प्रहरीले जनाएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले सर्वोच्च अदालतका लागि नवनियुक्त 3 न्यायाधीशलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका छन्। सर्वोच्च अदालतमा आज आयोजित समारोहमा प्रधान न्यायाधीश राउतले नवनियुक्त न्यायाधीशहरू मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्तिसिंह थापालाई शपथ ग्रहण गराएका हुन्। न्याय परिषदको सिफारिसमा संसदीय सुनवाई समितिले नाम अनुमोदन गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार उनीहरूलाई सर्वोच्चको न्यायाधीश नियुक्त गरेका थिए। शपथ ग्रहण पश्चात आजैदेखि 3 न्यायाधीशले कार्यभार सम्हालेका छन्। यसैबीच प्रधान न्यायाधीश राउतले नवनियुक्त न्याय परिषद सदस्य महेश कुमार नेपाललाई पद तथा गोपनीयताको शपथ ग्रहण गराए। परिषदको अध्यक्षको हैसियतले प्रधान न्यायाधीशले न्याय परिषदका सदस्य नेपाललाई शपथ ग्रहण गराएका हुन्। सभामुख देवराज घिमिरेले संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन गर्न गठित विशेष समितिले तोकिएको समयमा नै कार्य सम्पन्न गर्ने विश्वास व्यक्त गरेका छन्। मंगलबार संसद भवन नयाँ बानेश्वरमा बसेको विशेष समितिको पहिलो बैठकमा उपस्थित भई सभामुख घिमिरेले क्षेत्राधिकारभित्र रहेर समय अवधिभित्रै प्रतिवेदन दिने विश्वास व्यक्त गरेको समिति संयोजक जीवन परियारले जानकारी दिए। सिंहदरबारभित्रै समितिको सचिवालय रहने र समितिले दिएको क्षेत्राधिकारमा रहेर जिम्मेवारी पूरा गर्न काम सुरु गरिसकेको उनले बताए। सचिवालयका लागि संसद सचिवालयबाट सचिव, उपसचिव र कर्मचारीको व्यवस्थापन भएको उनले जानकारी दिए। संघीय निजामती सेवा विधेयकमा उल्लेख कुलिङ अफ पिरियडमा भएको छेडखानीको अध्ययन तथा छानबिन गर्न सोमबार प्रतिनिधि सभाले 7 सदस्यीय संसदीय विशेष समिति गठन गरेको थियो। नेपाल चिकित्सक सङ्घले आफ्ना मागका बारेमा सरकार गम्भीर नभएको भन्दै मंगलबार आकस्मिक बाहेकका उपचार सेवा बन्द गरेर प्रदर्शनमा उत्रिएको छ। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 2 मा विभिन्न सेवाहरूको परिभाषा गर्ने क्रममा स्वास्थ्य र चिकित्सकीय सेवाका साथै अन्य सेवालाई पनि समावेश गरिएकोमा त्यसलाई संशोधन गर्नुपर्ने सङ्घको माग रहेको छ। देशभरका अस्पतालमा आकस्मिक बाहेकका उपचार सेवा बन्द हुँदा बिरामीलाई समस्या भएको छ। माइती घरमा प्रदर्शनमा उत्रिएका चिकित्सकहरूले नेपाल मेडिकल काउन्सिल ऐन 2020 मा निर्दिष्ट प्रावधान अनुसार नेपालमा चिकित्सकीय अभ्यासलाई नियमन गर्ने स्पष्ट क्षेत्राधिकार काउन्सिलको रहेको उल्लेख गरेका छन्। सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले काउन्सिलको क्षेत्राधिकारको विषयमा अदालतले हस्तक्षेप गर्दा चिकित्सकहरू काममा फर्कने अवस्था नरहेको बताए। उनले राज्यले अझै पनि मागको सुनवाई नगरे सम्बन्धित निकायमा चिकित्सकको लाइसेन्स बुझाउने उल्लेख गरे। राज्यले स्वास्थ्य क्षेत्रलाई सेवा नभई उद्योग बनाउन खोजेको सङ्घको आरोप छ। सङ्घीय लोकतान्त्रिक मोर्चाले रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनमा नागरिक उन्मुक्ति पार्टी नाउपाका उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको छ। मंगलबार काठमाडौँमा बसेको मोर्चाको बैठकले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा मोर्चाको संयुक्त उम्मेद्वारको रूपमा नाउपा उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको हो। बैठकले संविधान संशोधनका लागि मोर्चाले आफ्नो राय एकमत बनाउने र आवश्यक कुराहरू संविधान संशोधनका लागि क्रमशः उठाउँदै जाने निर्णय गरेको तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ नेता डाक्टर विजय कुमार सिंहले जानकारी दिए। त्यस्तै राज्य व्यवस्था समितिबाट पारित भएको निजामती विधेयकमाथिको चलखेल लोकतान्त्रिक र संसदीय अभ्यासप्रति गम्भीर अपराध भएको मोर्चाको ठहर रहेकाले त्यस्ता काममा संलग्नलाई संसदीय समितिले छानबिन गरी कारवाही गर्नुपर्ने र संसदको मर्यादा कायम राख्नुपर्नेमा जोड दिएको सिंहले बताए। त्यस्तै बैठकले सर्वोच्च अदालतको संवैधानिक इजलासबाट भएको संवैधानिक पदाधिकारीहरूको नियुक्ति सम्बन्धी निर्णयप्रति गम्भीर निराशा व्यक्त गरेको छ। त्यस्तै किसानहरूलाई मलखादको अभाव भएकाले त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउने निर्णय भएको सिंहले बताए। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष पङ्कज विक्रम नेमुवाङले राष्ट्रिय महिला टिमका प्रशिक्षकले बोलेका कुरा भनेर सञ्चार माध्यममा आएका विषय सत्य नहोस् भन्ने कामना रहेको बताएका छन्। मङ्गलबार एन्फा कम्प्लेक्स सातदोबाटोमा साफ U20 महिला च्याम्पियनसिप 2025 का लागि बङ्गलादेश जान लागेको U20 महिला राष्ट्रिय टोलीलाई औपचारिक रूपमा विदाई गर्दै अध्यक्ष नेमुवाङले प्याट्रिक डे वाइल्ड जस्तो व्यावसायिक प्रशिक्षकले दिएको अभिव्यक्तिले टिम, संस्था र खेलाडीलाई सकारात्मक भन्दा नकारात्मक असर पर्ने भएकाले सञ्चार माध्यममा आएको विषय सत्य नहोस् भन्ने कामना रहेको बताएका हुन्। केही सञ्चार माध्यममा प्रशिक्षण अवधिभर आफूमाथि दबाव आएको प्रशिक्षक प्याट्रिकको भनाई सार्वजनिक भएपछि एन्फाको यस्तो प्रतिक्रिया आएको हो। त्यस्तै अध्यक्ष नेमुवाङले प्रधानमन्त्री वा कसैले टिमलाई दिएको शुभकामनालाई दबावको रूपमा नलिन पनि सुझाव दिए। उनले बङ्गलादेश पुग्नु अघि नै टिमको कप्तान चयन गर्न U20 महिला राष्ट्रिय टोलीका प्रशिक्षकलाई आग्रह गरे। साफ U20 महिला च्याम्पियनसिप जुलाई 11 देखि 21 सम्म बङ्गलादेशको ढाकामा आयोजना हुँदैछ। प्रतियोगितामा नेपालसँगै आयोजक बङ्गलादेश, भुटान र श्रीलङ्काले सहभागिता जनाउने एन्फाले जनाएको छ। चालु आर्थिक वर्षको 11 महिनामा रु 15 खर्ब 32 अर्ब 93 करोड बराबरको रेमिट्यान्स आप्रवाह भएको छ। नेपाल राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको चालु आर्थिक वर्षको जेठ मसान्तसम्मको विवरण अनुसार रेमिट्यान्स आप्रवाह 15.5%ले वृद्धि भएको हो। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स आप्रवाह 17.2%ले वृद्धि भएको थियो। यसैगरी जेठ महिनाको रेमिट्यान्स आप्रवाह 1 खर्ब 76 अर्ब 32 करोड रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा सो आप्रवाह 1 खर्ब 28 अर्ब 91 करोड थियो। समीक्षा अवधिमा अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 12.7%ले वृद्धि भई 11 अर्ब 25 करोड पुगेको छ। अघिल्लो वर्ष सोही किसिमको आप्रवाह 15.2%ले वृद्धि भएको थियो। समीक्षा अवधिमा खुद द्वितीय आय खुद ट्रान्सफर 16 खर्ब 68 अर्ब 30 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा सो आय 14 खर्ब 43 अर्ब 10 करोड थियो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको सङ्ख्या 4,52,324 र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 3,08,067 रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा उक्त सङ्ख्या क्रमशः 4,21,356 र 2,61,210 थियो।